पछिल्ला केही वर्ष यता नेपालमा बाँदरको आतंकले किसानहरूले हैरानी खेप्दै आएका छन्। किसानले लगाएको खेतीपातीदेखि कुरुवा किसानहरूलाई चिथोर्ने सम्मको अवस्था देखिन थालेपछि उनीहरू चिन्तित देखिन थालेका हुन्। नेपालको मध्य पहाडी तथा अर्ध सहरी क्षेत्रहरूमा बढ्दो वन फडानी र बसाइसराईका कारण मानव र बाँदर द्वन्द्व गम्भीर समस्याका रूपमा देखा पर्ने गरेका छन्। बाँदरले मकै, धान र फलफुल जस्ता बाली नाली नष्ट गर्दा ग्रामीण क्षेत्रमा खाद्य असुरक्षा र ठूलो आर्थिक क्षति भइरहेको छ। यता राष्ट्रिय वन्यजन्तु संरक्षण विभागका सिनियर इकोलोजिस्ट हरिभद्र आचार्यले बाँदर र मानिसहरूको द्वन्द्व अहिले मात्रै सुरु नभएर पुर्खौंदेखिको लडाईँ भएकाले यसलाई पुरै निमिट्यान्न पार्न नसकिने बताएका छन्। उनले यसअघिका वर्षहरूमा धेरै नेपालीहरू खेतबारीमा अन्नबाली लगाउने र धेरै खेतबारीहरू बाँझो नहुँदा अलि कम मात्रामा बाँदरहरू गाउँ पस्ने गरे पनि अहिले सबै किसानहरू जग्गा जमिन बाँझै छोडेर सहर पसेपछि यो अलि व्यापक मात्रामा देखिएको बताएका छन्।
मानौ 20औं हेक्टर मध्येमा आधा हेक्टर क्षति गर्दा पनि त्यो चाहिँ अलि सामान्य नै देखिन्थ्यो। तर अहिले अब 20औं हेक्टर मध्ये 1-2 हेक्टर मात्रै खेती हुन्छ र त्यसमा पनि बाँदर तिनै सङ्ख्यामा बाँदर गएर 1-2 हेक्टरमा गएर खायो भने एकै ठाउँमा चाप पर्यो। उसले पहिला अलि छरिएर क्षति गर्थ्यो, अब अहिले एकै ठाउँ कन्सन्ट्रेट हुने भयो। एकै ठाउँमा क्षति भएपछि त्यो क्षति यस्तो भयावह देखिन्छ कि बडा दुःखले गाउँमा सकि नसकी वृद्ध अब अलिकति उमेर पाएका समूहको व्यक्तिहरू जो बस्नुहुन्छ उहाँले आफ्नो लागि गरेको खेती जो थोरै क्षेत्रफलमा छ तिनै पहिलाका बाँदर सङ्ख्या नबढ्न पनि सक्छ या बढ्न पनि सक्छ।
त्यस्तै उनले सबै नेपालीको बानी बाँदरको दया मानेर पूजापाठ गर्ने, मन्दिर जाँदा वा आफ्नो घर वरिपरि बाँदर आएको अवस्थामा यसलाई भोजन दिने गरेकाले पनि यो मानिसको नजिक भएर स्वयं मानिस र मानिसले लगाएको खेतीबाली नष्ट गर्न अघि सर्ने बताएका छन्। उनले बाँदरलाई माया भन्दा पनि धपाउने प्रक्रिया अपनाउँदा बाँदर टाढैबाट भाग्न सक्ने बताएका छन्।
यो बाँदर र मान्छेको बिचमा द्वन्द्व किन देखा परेको छ र यो द्वन्द्व के अहिले देखा परेको हो कि पहिलादेखि थियो कि अहिले बढ्दो छ कि भन्ने विषयमा थोरै बोल्नुपर्छ जस्तो लाग्छ। वास्तवमा बाँदर र मान्छेको द्वन्द्व यो नयाँ होइन, पुरानो द्वन्द्व हो। परापूर्वकालदेखि नै किसानहरूले वन छेउमा बस्ती बस्ने या खेतीपाती गर्दाखेरि बाँदरसँग अन्तर्क्रिया भएर द्वन्द्व पहिलादेखि नै भोग्दै आइरहेको हो र अहिलेको समयमा यो द्वन्द्व अलिक बढ्दो रूपमा गएको चाहिँ धेरै ठाउँबाट चर्चा पनि आएको छ र यो वास्तवमा यथार्थ पनि हो।
बाँदर नियन्त्रणको विषय पछिल्लो केही समय यता संसदमै समेत प्रवेश पाउने गरेको छ। यहाँसम्म कि बाँदर नियन्त्रण गर्ने एजेन्डा चुनावी एजेन्डाका रूपमा समेत देखिने गरेको छ।
बाँदर र बँदेल आतङ्क अहिलेको कृषिमा कृषकहरूको प्रमुख समस्या हो। यिनीहरूको हत्या होइन, दीर्घकालीन व्यवस्थापन गरिनुपर्दछ। यहाँ हत्या एकतर्फी मानवबाट मात्र होइन सभामुख महोदय, बेला बेलामा जङ्गली जनावरबाट पनि आक्रमणमा परी जनताहरूले आफ्नो ज्यान गुमाउनु परिरहेको छ। बाँदरलाई बन्दुक पड्काएर वा पटक्का पड्काएर वा पुत्ला बनाएर तर्साउने भगाउने यो धेरै पुरानो चलन हो। यसबाट कृषकले अस्थायी लाभ मात्र लिन सक्छन्। त्यसैले सभामुख महोदय, अब हामी नयाँ ढङ्ग र प्रविधिलाई जोडेर दीर्घकालीन उपायबाट बाँदरको व्यवस्थापन खोज्नुपर्दछ। नम्बर 1, जङ्गलमै पर्याप्त जङ्गली फलफुलहरू लगाउने, जसबाट उनीहरूले जङ्गलबाट नै पर्याप्त खानेकुराहरू पाउन सक्छन्।
विश्वभर बाँदरको संख्या 15 देखि 25 करोडको बीचमा रहेको एक अध्ययनले देखाएको छ। एसियामा मात्रै करिब 6 देखि 10 करोड बाँदर रहेको र एसियाली देशमध्ये मुख्यतया नेपाल, भारत, भुटान र श्रीलङ्कामा धेरै बाँदर पाइने गरेको छ। विशेष गरी नेपालमा वन फडानी, सहरी क्षेत्र विस्तार, जलवायु परिवर्तन र गाउँबाट धेरै नेपालीहरू सहर पसेसँगै हालैका केही वर्ष यता नेपालको ग्रामीण भेगमा बाँदरको संख्या द्रुत गतिमा बढेको देखिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजालको रिपोर्ट।